भएपछि सुन मैना हारेकै करीमा, रुनु मात्र सुन मैना जिन्दगी भरिमा। भएपछि सुन मैना हारेकै करीमा, रुनु मात्र सुन मैना जिन्दगी भरिमा। भएपछि सुन मैना हारेकै करीमा, रुनु मात्र सुन मैना जिन्दगी भरिमा। भएपछि सुन मैना हारेकै करीमा, रुनु मात्र सुन मैना जिन्दगी भरिमा। भएपछि सुन मैना हारेकै करीमा, रुनु मात्र सुन मैना।
वाह्रदाप्के नाच झट्ट हेर्दा लहरे पैँसेरू जस्तो लागे पनि छुट्टै भाव बोकेको शास्त्रीयतामा आधारित ऐतिहासिक वीरगाथा हो। यस नाचमा देखिएको हावभावले युद्धमा समावेश भई विजय प्राप्तपछि फर्केर आफूसित उपलब्ध युद्ध सामग्री नबिसाई रक्षात्मक प्रतिरक्षात्मक शैलीबाट हर्ष उल्लासका साथ वाद्यवादनको तालमा बहादुरिता प्रदर्शन गर्नु हो। यो हेर्दा सजिलो जस्तो लागे पनि शास्त्रीयतामा आधारित भएर नाच्नुपर्ने हुँदा ख्याली र लहरे पैँसेरू नाचमा समावेश जतिको सङ्ख्या यस वाह्रदाप्के नाचमा रहँदैन। बडो सावधानीपूर्वक एक आपसमा संयोगात्मक र वियोगात्मक हावभावमा नाचिने यो नाच बडो आकर्षक र वीरतापूर्ण देखिन्छ। आवश्यक वाद्यवादनको सुर तालमा कम्मरमा खुर्पेटो, हँसिया र काँधमा एक जोडा बरियो परम्परागत वेशभूषा, थप नाचलाई आकर्षक बनाउन खुट्टामा एक जोडा नेवर रहने गर्दछ यस नाचका लागि। वाह्रदाप्के नाचको मुख्य विशेषता मादलको 6वटा बारमा उठान र 6वटा बारको बैठान गरी जम्मा 12 बार हुन्छन्। बारलाई दाप्का पनि भनिन्छ। नृत्यकारहरू 6वटा बारमा अगाडि अनि 6वटा बारमा पछाडि, त्यस्तै 6वटा बारमा उल्टो र 6वटा बारमा सुल्टो मोडेर आकर्षक तौरमा नाच्दछन्। यही 12 बार तथा दाप्काभित्र रहेर राग खेल्दै नाचिने भएकोले यो नाचलाई वाह्रदाप्के नाच भनिएको हो। जाजरकोट जिल्लाको लह र सो आसपासका गाउँमा मात्र नाचिने यो नाच आजभोलि हराउँदै गएको छ। यस्ता लोपोन्मुख नाचको जगेर्नामा सबैको ध्यान जाओस् भन्ने उद्देश्यका साथ सानो झलकका रूपमा यहाँ प्रस्तुत गर्न गइरहेका छौँ।